नायिका झरना थापा र निर्माता सुनिल कुमार थापाकी एक्ली छोरी हुन् सुहाना थापा। नायिका हुँदै निर्देशनमा पनि हात हालेकी झरना थापाले ए मेरो हजुर 3 बाट छोरी सुहानालाई डेब्यू गराइन्। सुहानाको डेब्यू फिल्म नै अहिलेका नम्बर 1 अभिनेता अनमोल केसीसँग भयो र पहिलो फिल्मबाटै सुहानाले आफूलाई अब्बल साबित गरिन्। फिल्म रिलिज नभएसम्म झरनाकी छोरी भएर फिल्म खेलेको भन्दै केही आलोचना भए पनि फिल्म रिलिजपछि सबैको बोली बन्द भयो। ए मेरो हजुर 3 मा सुहानाले यस्तो काम गरिन् कि उनको आलोचना गर्नेहरू नै उनका फ्यान भए। अनमोलको जोडीको रूपमा अभिनयमा भित्रिएकी उनले पहिलो फिल्मबाट नै सफलताको स्वाद चाख्न पाइन्, जसको कारण उनको चर्चा अहिले चुलिएको छ। धार्मिक आस्था बोकेकी र आफूलाई कृष्ण भक्त बताउने सुहाना प्राय कुर्ता र सभ्य पहिरन लगाउन मन पराउँछिन्। ए मेरो हजुर 3 मा पनि उनी सामान्य ड्रेसअपमा देखिएकी थिइन्। फिल्ममा पनि नर्मल पहिरनमा देखिएकी सुहानाले सामाजिक सञ्जालमा भने कहिलेकाहीँ निकै हट तस्बिर सेयर गर्ने गरेकी छिन्। हालै पनि उनले केही तस्बिरहरू सार्वजनिक गरेकी छिन्। ए मेरो हजुर 3 को अपार सफलतापछि दङ्ग भएकी सुहाना युरोपका विभिन्न देशको भ्रमणमा व्यस्त छिन्। उनको साथमा आमा झरना र बुवा सुनिल थापा पनि छन्। नेपालमा बम्पर कलेक्सन गरेपछि उनीहरू युरोपका विभिन्न सहरमा ए मेरो हजुर 3 को सो लिएर पुगेका हुन्। त्यहाँ रहेका नेपालीहरूलाई फिल्म देखाउन उनीहरू युरोपका विभिन्न देशहरू भ्रमण गर्दैछन्। अनि सुहानाले युरोप टुरका निकै बोल्ड र हट तस्बिरहरू सामाजिक सञ्जालमा सेयर गर्दै आएकी छिन्, जसका कारण उनको चर्चा नेपाली मिडियामा अझै सेलाएको छैन। स्वदेश प्रदर्शनमा 51औं दिन मनाइसकेको ए मेरो हजुर 3 विदेशका विभिन्न मुलुकमा पनि राम्रो प्रदर्शन भइरहेको छ। साथै अब सुहानाले कुन फिल्म गर्छिन् होला त अनि उनको अपोजिटमा कुन नायक हुन्छन् त भन्ने कुरा सबैको चासोको विषय बनेको छ। आमा झरनाका अनुसार छोरी सुहानाले आगामी फिल्म कुन गर्ने भन्ने अझै टुङ्गो लागेको छैन। तत्कालै बाहिरी ब्यानरको फिल्म खेल्न दिने मनस्थितिमा पनि उनीहरू छैनन्। हाल उनीहरूसँग दुई विकल्प छन्। केही समय अघि उनीहरूले मिडियासँग कुरा गर्दै आगामी फिल्मको योजनाको बारेमा बताएका थिए र उनीहरूको भनाइ अनुसार अब सुहानाले ए मेरो हजुर 4 वा भागवत गीता मध्ये एक फिल्ममा काम गर्नेछिन्। भागवत गीतालाई पनि नायिका झरना थापाले नै निर्देशन गर्दैछिन्। साथै ए मेरो हजुर 4 बनाउने हो कि भन्ने कुरामा पनि छलफल भइरहेको छ, तर भागवत गीता नै पहिलो प्राथमिकतामा छ। सुहानाले पनि ए मेरो हजुर 4 भन्दा पनि आफू भागवत गीताको लागि बढी एक्साइटेड भएको बताएकी छिन्। जे होस्, जुन फिल्म भए पनि सुहानाले ए मेरो हजुर 4 वा भागवत गीता मध्ये एक फिल्म गर्ने पक्का पक्की जस्तै छ। यसको टुङ्गो पनि छिट्टै लाग्नेछ। साथै सुहानासँग आगामी फिल्ममा अनमोल केसी पनि दोहोरिने निश्चित प्राय जस्तै छ। तर झरनाका अनुसार ए मेरो हजुर 4 बन्यो भने अनमोल केसी हुने छैनन्, कुनै नयाँ हिरोलाई लिइने सम्भावना छ। नायिका भने सुहाना नै हुनेछिन्। तर यदि भागवत गीता बन्यो भने सुहानाको अपोजिटमा अनमोल हुने सम्भावना निकै प्रबल छ। मिडिया अन्तर्वार्तामा कुरा गर्दै झरनाले ए मेरो हजुर 4 बनेमा अनमोल नहुने, तर भागवत गीता बन्यो भने अनमोल र सुहाना फेरि पनि देखिने सम्भावना रहेको बताइन्। तर समय परिस्थिति अनुसार सुहानाको अपोजिटमा को हुन्छ त्यो भने पछि नै थाहा हुनेछ। जस्तो भए पनि ए मेरो हजुर 4 र भागवत गीता मध्ये जुन चलचित्र बने पनि दर्शकहरूले एकपटक फेरि सुहानाको जादुमय अभिनय हेर्न पाउनेछन्। हाल युरोप टुरमा रहेकी सुहानाले कुन फिल्म गर्छिन् टुङ्गो लाग्न बाँकी छ।